आँखा दुखाउनु भयो होइन, आँखामा लाग्यो।
अँ। पुदिनालाई नबस् भन्न कामी भन्नु। ओ भाइ।
मेरो नाम सब अफिसर बिएल शेर्पा।
हजुर, तपाईँहरू यो उसबाट फायर ब्रिगेडबाट हुनुहुन्छ है।
हजुर हजुर
अनि अहिले यो हामीले देख्दैछौँ कि तपाईँहरूको डिपार्टमेन्टले यो पानी छर्किने कामहरू गरेर यो के हो अलिकति बताइदिनुहोस् न हामीलाई।
हजुर, यो तपाईँको चाहिँ हाम्रो यो डिपार्टमेन्टको डिजीको अर्डर अनुसार हामीले यो चाहिँ सेनिटाइज यो कोरोना भाइरसबाट बाँच्नको निम्ति सहरलाई है, अनि मुख्य मुख्य जग्गा जस्तै तपाईँको हस्पिटल, गभर्मेन्ट बिल्डिङ, अनि जहाँनिर चाहिँ एकदम उयो भइरहने रिस्क भएको बिल्डिङतिर चाहिँ हामीलाई सेनिटाइज गर्नु भनेर चाहिँ अर्डर आएर चाहिँ हामीले सेनिटाइज गरिरहेको छौँ।
हजुर, अहिले कति टोटल स्टाफ कति हुनुहुन्छ तपाईँहरूको?
हजुर, अहिले हामी त यहाँनिर त तिन चारजना आएको छौँ।
हजुर,
आधी तपाईँको स्टेसनमा छ, कुनै किसिमको अप्रिय घटना घट्नु सक्छ भनेर त्यहाँ पनि छ। अनि हाम्रो दुईजना भाइहरू बाइक लिएर तपाईँको एनाउन्स गर्दै पब्लिकलाई है अवेर गर्दै जागरुक गर्दै उनीहरू सहरमा घुमिरहेको छ।
यो जुन चाहिँ सेनिटाइज तपाईँहरूले गर्नुहुँदैछ यसमा के के मिसाएको हुन्छ है?
हजुर हजुर हजुर, यसमा चाहिँ तपाईँको केमिकल के भन्छ बेटाडिन, फिनाइल, अरू केमिकलहरू मिलाएर चाहिँ हामीले यसमा चाहिँ सेनिटाइज गर्ने काम गरिरहेको छौँ।
यो प्रत्येक दिनै गर्नुहुन्छ कि?
हजुर, जति सक्दो अब हामीलाई जबसम्म यो प्रकोपबाट हामी निक्लिँदैनौँ तबसम्मको लागि चाहिँ हामीलाई यो गरिरहने, कन्टिन्युस गरिरहने नै अर्डर छ।
र आज भन्दा नभन्दै पनि यो लकडाउन भएको 4 दिन भइसकेको छ है, तर पनि हामीले देखिरहेको छौँ यहाँनिर कति मानिसहरू आवत जावत गरिरहेको छ।
हजुर
र यसको लकडाउनको मुख्य उद्देश्य चाहिँ घरमै बस्नु मान्छेहरू, तर पनि मान्छेहरू बाहिरै छन्, उहाँहरूलाई के सन्देश दिनुहुन्छ तपाईँले?
हजुर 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 हजुर, हामी अब एउटा सचेत नागरिकको हिसाबमा है, एउटा फायर ब्रिगेडबाट पनि, फायर डिपार्टमेन्टबाट पनि तपाईँहरूलाई हामी हात जोडेर अनुरोध गर्छु है, तपाईँहरू घरभित्रै लकडाउनमा घरभित्रै बसिदिनुहोस्, बाहिर ननिस्किदिनुहोस्। किनभने अहिले जुन प्रकारको यहाँनिर यस्तो प्रकोप बिमारी कोरोना भाइरसको चलिरहेको छ, सबैजना बाँच्नुपर्छ। हामी आफै बाँचेर हाम्रो परिवारलाई, गाउँ छिमेकी, देश सबैलाई बचाउनुपर्छ। हामी इमर्जेन्सी डिपार्टमेन्टको सबै साथी कर्मचारीहरू हामी बाहिर निस्केर ड्युटी गरिरहेको छौँ। हाम्रो मिडियाकर्मी दाजुभाइहरू उहाँहरू पनि रिस्क लिएर काम गरिरहनु भएको छ। अनि सबैलाई म एउटा अनुरोध गर्छु, तपाईँहरू घरभित्रै बसेर जति सक्दो घरभित्र बसेर लकडाउनको तपाईँले नियमलाई तपाईँले पालन गरेर भित्रै बसेर सबैले एउटा हाम्रो हेल्थको लागि है, उयसको लागि सबैलाई बाँच्ने एउटा हामी अनुरोध गर्छौँ। अनि त्यस्तै जरुरी काम पऱ्यो, केही त्यस्तै काम पऱ्यो भने घरको एकजना सदस्य निस्केर दोकानपाट खुल्ला राखिदिएको छ, तपाईँहरूले एउटा सपिङहरू गऱ्यो, के के सामान चाहिने एसेन्सियल सामानहरू निकालेर तपाईँले किनेर घरमा गएर चाहिँ आफै सचेत भएर चाहिँ घरभित्रै बसेर चाहिँ अरूलाई पनि तपाईँले सचेत गराइदिनु हुन भन्ने म अनुरोध।